जीवन खाना, नाना र छानाको सङ्घर्षबाट सुरु भई घर, परिवार अनि आफूसँग आश्रित सन्तानको उज्जवल भविष्यको सपना बोकेर एउटा शरीर खाली हात भारी मन बनाउँदै काठमाडौँको गल्ली सडक छेउछाउ घुमिरहेछ। जसरी भए पनि जीवन चलाउने बाध्यता छ। बिहानीको झुल्कोसँगै परिश्रमका पाइलाहरू चलाउँदा पनि यहाँ खाना, नाना र छानाकै अभाव छ। तैपनि नरोकी पाइला अघि बढ्नुपर्ने बाध्यता छ। मानिस जिउनको लागि जति सासको आवश्यकता छ, अभावै अभावले जेलिएको शरीरलाई आराम दिनको लागि बास हो। यही घाँस, बाँस र कपासको खोजीमा कैयौँ मानिसहरू बिहानैदेखि आफ्नो पाइताला खियाइरहेका हुन्छन्। यस्तै घाँस, बाँस र कपासबाट पिरोलिरहेका वर्गहरूलाई विगत 4 वर्षदेखि सहुलियत दरमा घाँसको व्यवस्था मिलाउँदै आएको एउटा सामाजिक संस्थाको सामुदायिक भान्सा हो खाना सबैलाई। कोरोना कालमा बिचल्ली परेका, रोजगार गुमाएर बिहान बेलुकाको छाक टार्न धौधौ परेका, आफ्नो गाउँघर जान नपाएर अल्पत्र परेकासँगै भोको पेट लिएर हिँड्न र बस्न बाध्य भएका कोरोना पीडितहरूलाई निशुल्क खाना खुवाएर सुरु भएको यो अभियानले नेपालको राजधानी काठमाडौँको कालीमाटीको विष्णुमती पुलसँगै रहेको परोपकार स्कुलको ठिक अगाडि एउटा संरचना नै तयार पारी सहुलियत दरमा खाना खुवाउँदै आएको छ। जहाँ गोजीमा पैसा कम छ तर पनि पेटभरि खाना पाइन्छ, त्यो पनि स्वच्छ सफा।
यहाँ सादा खाना 50 रुपैयाँमा खाना पाइन्छ भने यदि मासु भात खाने इच्छा भएमा त्यसमा रु 30 रुपैयाँ थप्नुपर्ने हुन्छ।
खाना निम्न आय भएका दैनिक ज्यालादारी मजदुरी गरी खाने, सडक व्यवसायी, रिक्सा चालक, राजधानी बाहिरबाट अध्ययनका लागि आएका निम्न वर्गका विद्यार्थीदेखि लिएर अपाङ्ग, आयस्रोत नभएका आम मानिसहरूलाई कम पैसामा पेटभरि खाना खुवाउँदै आएको छ। यो महँगी, महामारी अनि बेरोजगारीले पिल्सिएको यस्तो जटिल घडीमा पनि त्यो भोको पेटको राप र मलिन अनुहारको पीडालाई कम गर्ने उद्देश्यले खाना खुवाउँदै आएका खाना सबैलाईका सञ्चालक नवराज मोक्तान भन्नुहुन्छ।
चाहिँ हामीले पहिलो कोभिडमा चाहिँ फ्री फुड रिलिफ जुन सर्भिस दिँदाखेरि चाहिँ लगभग यो इनिसिएटिभ चाहिँ त्यहाँबाट सुरु भएको। खाना सबैले सोसियल प्रोजेक्ट चाहिँ सर हाम्रो यो सामुदायिक भान्साघर हो। यसमा चाहिँ हामीले अति विपन्न वर्ग र विपन्न वर्ग सँगसँगै यो दैनिक ज्यालादारी भएको वर्ग अथवा विद्यार्थीहरूलाई चाहिँ लक्षित गरेर स्थापना गरेको चाहिँ एउटा सामाजिक परियोजना हो। काठमाडौँको व्यस्त क्षेत्रमा, किनभने यहाँ चाहिँ म्याक्सिमम् भुनरेबल व्यक्तिहरू अथवा जुन अति विपन्न वर्गहरू चाहिँ यही क्षेत्रमा भएको हिसाबले हामीले यही क्षेत्रलाई प्रायोरिटीमा राखेर यहीँ स्थापना गरेको छ। र यो 3 वर्ष पुरा भएर अहिले 4 वर्षमा रनिङ छ सर।
निस्वार्थ भावनाका साथ सञ्चालनमा ल्याइएको यो सेवामूलक पवित्र कार्यको लागि दैनिक चाहिने तरकारीको जोहो यतिसम्म कि ग्राहकको स्वास्थ्यलाई ख्याल राख्दै यहाँको कर्मचारी आफू नै कालीमाटी तरकारी बजार गएर स्वस्थकर तरकारी आफै छानेर ल्याउने गर्दछन्। यसको प्रमुख कारण पनि स्वास्थ्य नै रहेको बताउँछन्।
हजुर, यो म आफै किन्न आउँछु, किनभने हामीलाई भनेको फ्रेस र ताजा चाहिन्छ। त्यही भएर अरूले छानिदिएको भन्दा म आफैले आउँछु।
साथै यस खाना सबैकोमा निम्न वर्गका मात्र नभएर आम मानिसहरू पनि खाना खान जाने गर्दछन्। उहाँहरूले तिर्नुभएको सो रकम अन्य थप सहुलियतमा खाना खाने ग्राहकहरूलाई पुग्ने बताउँछन्।
चाहिँ नर्मल प्राइस अथवा सहयोग मूल्यमा पनि उहाँहरूले हजुर जस्तै हजुरहरूले खाना खान सक्नुहुन्छ। यो चाहिँ खाना खाएर हामीले कुपन मूल्यलाई चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो मेन इनिसिएटिभ हो।
दिन दुखीको सेवाको लागि खोलिएको खाना सबैलाईमा सहुलियत मूल्यमा खाना खाँदै आउनुभएका भन्नुहुन्छ।
यो 50 रुपियाँले 150 खाना खानु भइरहेको यति धेरै राम्रो खाना हो। खानामा त तपाईँको नास्तैमा तपाईँको 100-150 जान्छ भने खाना यहाँ धेरै सहुलियत छ, खाना पनि कमी कमजोरी छैन, राम्रै छ। तपाईँको कहिलेकाहीँ यसो चाहिँ बासी मुसी भयो भने हामीले भन्छौँ यहाँलाई यस्तो आज सिस्ने खुवाउनु है भनेर हामी सतर्क गर्नुहुन्छ यहाँले। त्यस्तो बासी मुसी हुन्न, राम्रो सफा सुग्घर जारको पानी सफा सुग्घर छ। खाने बेलामा पनि हात धोएर किन भाँडाहरू राखेर तुरुन्तै त्यहाँनिर उहाँबाट हात धोएर आएर अनि खाना दिने काम गर्नुहुन्छ। त्यसले सफाइमा ध्यान छ यहाँ। मलाई त राम्रो लाग्छ, अरूलाई कस्तो लाग्छ, तर मैले त चाहिँ यो नटुटोस् यो संस्था सदाकाल एक नाश भइरहोस्। तिनीहरूलाई तिमीहरू चाहिँ कहाँ खान्छ क्या गर्छ भनेर उनले चाहिँ 100 रुपियाँ खुराक 150 रुपियाँ खुराक पाइन्छ। 100 रुपियाँ खुराक भनौँ भने काठमाडौँमा मिनिमम 100 रुपियाँ खुराक छ जहाँ पनि। तिमीहरूलाई सस्तो खाना जान्छौ भने नि फलानु ठाउँ छ, उसले सोधेको खण्डमा है, नसोधेको खण्डमा आफ्नो आफ्नोमा धुन हुन्छ। हामी आफ्नो काममा बिजी उनी बिजी हुन्छ। अहिले सोधियो भने तपाईँ कहाँ खानुहुन्छ भनेर हामी फर्क भीमसेन थान तल कालीगढदेखि माथि छ, त्यहाँ हामी खान्छौँ भनेर त्यही भयो हामीले भन्यौँ। उसले सोधेको खण्डमा नसोधेपछि आफ्नो छँदैछ, आफ्नो उनीहरूले कता खान्छन् हामीले कता खान्छौँ, आफ्नो आफ्नो परिपाटी छ।
यहाँ खाना मात्र मिठो पाइँदैन, मिठो सत्कार, मिठो मुस्कान, पारिवारिक सौहार्दपूर्ण व्यवहार पनि पाइन्छ। देशका कुना कुनाबाट राजधानी आएर बसेका आम मानिसहरूको खानाको लागि पहिलो रोजाइ बन्दै गइरहेको खाना सबैलाईमा बिहान बेलुकाको खाना खाने समयमा यहाँका कर्मचारी मात्र नभएर यहाँका सञ्चालक पनि निकै व्यस्त हुने गर्दछन् र आफ्नो जिम्मेवारी पनि ठान्दछन्। यस सामाजिक सेवामा जोडिँदै अनि आफ्नो जीविकोपार्जन गर्दै आएका यहाँका कर्मचारीहरू पनि यो संस्थामा जोडिन पाउँदा खुसी देखिन्छन्।
हाम्रो लागि धेरै नै राम्रो छ। यसबाट जस्तै संस्थाले चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो यताउता केही पनि छैन। उहाँले गरिरहनु भएको हाम्रो लागि अनि सबैजनाको लागि गर्नुभएको धेरै नै राम्रो छ। पेमेन्टदेखि स्यालेरीदेखि जस्तै मेरो व्यक्तिगतको लागि पनि उहाँले धेरै गर्नुभएको छ। जस्तै हामी बिरामी हुँदाखेरि पनि उहाँले लिभहरू दिनुहुन्छ। जस्तै हामीसँग पैसा छैन भने उहाँले आफूले पैसा पनि पेमेन्ट गरिदिनुहुन्छ। अनि म जति पनि पढिरहेको छु अहिलेसम्म, म जस्तो म ब्याचलर फर्स्ट इयर रनअप छ मेरो, म उहाँहरूले नै गरेर नै पढ्ने पनि यहाँ बस्नेदेखि सबै संस्थाले नै गरिरहनु भएको छ। लगभग 200 जनाले नै सेवा लिनुहुन्छ। कामको हिसाबमा पनि छुट्याइरहेको छौँ। घरमा परिवार के कस्तो छ अवस्था, अनि जस्तै कसको चाहिँ कतिको आम्दानी छ, कतिको कमाइ हुन्छ, उहाँहरूको त्यो अनुसारले छुट्याइरहेको छौँ। अन्य व्यक्तिहरूले नि खाना खान पाउनुहुन्छ। एउटा हाम्रोमा चाहिँ एउटा सहुलियत मूल्य र एउटा सहयोगी मूल्य भन्ने छ। ज्यालादारी काम गर्नुहुन्छ, अब जसको घरमा किचन छैन, जसको घरमा परिवार हुनुहुन्न पकाउनुका लागि, जो स्टुडेन्ट चाहिँ पार्ट टाइम काम गर्दै पढ्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ सहुलियत मूल्यमा कुपन बनाएर चाहिँ 50 रुपियाँमा। अनि त्यसैको अपोजिट मूल्य भनेको जस्तै सहयोगी मूल्य भनेको जो चाहिँ एक छाक खानुहुन्छ, उहाँ चाहिँ फर्स्ट भिजिटिङमा हुनुहुन्छ भने उहाँहरूको लागि सबैजनाले सेवा लिन सक्नुहुन्छ। किनभने हाम्रो मोटिभ यो हो कि कोही पनि भोकै नहोस् भन्ने कन्सेप्ट हो। त्यही भएको कारणले चाहिँ सहयोग खाना चाहिँ सबैले खान सक्नुहुन्छ।
उनीहरूको न्यूनतम आवश्यकता शिक्षादेखि बिरामी हुँदाको औषधि उपचार पनि हुने गरेको अनुभव छ। खाना खान आउनेहरूले आफूलाई चित्त नबुझेको कुरा कर्मचारी र सञ्चालकहरूलाई निर्धक्क बताउने गर्दछन् भने दीनदुखीको सेवामा तल्लीन यो संस्था निरन्तर रूपमा चलिरहोस् र आफूहरूले सेवा लिइराख्न पाऊँ भन्ने मनसाय पनि व्यक्त गर्दछन्। सस्तो दरमा खाना खान आइदिनु हुन र यो पवित्र कार्यमा सबैको साथ सहयोग गर्न विशेष अनुरोधका साथ भन्नुहुन्छ।
किनकि सहयोगी मूल्य भने जस्तै बाहिर हामीले नर्मली खाँदाखेरि 200, 300, 400, 500 लिन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले लगभग हामी कहाँ हाम्रै भान्साघरमा चाहिँ सर्भिस लिँदाखेरि चाहिँ अझ जुन लक्षित वर्ग छ अथवा कुपन मूल्यले चाहिँ सहयोग पुग्नेछ।
आउनुहोस्, हामी पनि यस सामुदायिक भान्साको अभियानमा साथ दिउँ, सहयोगी बनौँ। खाना सबैलाई।